ध्रुव सुन्तलीले चाहिँ सरकारलाई नै पछि पार्ने काम गरिरहेको छ भन्ने पनि देखिन थाल्यो, प्रमाणित हुन थाल्यो। यसो भन्दा गौरव कसरी लागिरहेको छ?
त्यस्तो होइन, हामीले सरकारलाई पछि पारेको होइन, सरकारलाई सघाउने अभियानका अभियन्ता मात्रै हौँ। सरकारसँग सबै चिज छ, मात्रै हामी यसको नागरिक भएको हिसाबमा एउटा कर्तव्य पुरा गरेर सरकारलाई सघाउँदै अगाडि बढेको हौँ र भोलिका दिनमा सरकारसँग आबद्ध भएर यो परियोजना पनि सरकारबाट स्वीकृत प्राप्तै परियोजना हो। सरकारले पनि यसको महत्त्वलाई बुझेर हामी सँगसँगै यात्रा गर्ने कुरामा हामी कन्फिडेन्ट छौँ।
यात्रा सँगसँगै काम पनि भएका देखि दुईवटा सपना पुरा गरिसक्नु यसो गरिरहँदाखेरि अबको योजना सहित के मनमा आइरहेको छ?
योजनाहरू धेरै छन्। हाम्रो धुर्मु सुन्तली फाउन्डेसन र नितान्त धुर्मु सुन्तली राष्ट्र निर्माणका एउटा योद्धा बनेर अगाडि बढिसकेका छन् र यो पाइला जसरी कलाकारितामा हामीलाई साथ दिनुभएको थियो, हाम्रो कलाकारिता रोक्ने होइन, कलाकारिता पनि बढ्छ र यो समाजसेवाका पाइलाहरूमा जसरी साथ दिनुभयो यस्तै साथ र सहयोग रहेको खण्डमा समाजका लागि, राष्ट्रका लागि हामी निरन्तर अगाडि बढिरहेछौँ।
यसो भन्दा त दाइ अब ध्रुव सुन्तली त प्रायः देश राष्ट्रभरि देश विदेशमा पनि नेपालीको हाई भयो। अब भौतिकका हिसाबमा पनि तपाईँ एक नम्बरमा आएको सपना छ विभिन्न ठाउँबाट हेर्दाखेरि यो हिसाबमा अन्तिममा गएर प्रधानमन्त्रीको सम्म ठाउँ लिए पनि अथवा जे पनि गर्न सक्ने अवस्था आइसक्यो। यसो हुँदाखेरि के छ प्लान, के छ, विभिन्न कुराहरू छ?
त्यस्तो केही सपना देखा पनि छैन, किनभने देशकाल परिस्थिति अनुसार देशमा भुइँचालो गएपछि देश दुखेको बेलामा हामी एउटा समाजसेवी बनेर अगाडि बढ्यौँ। योजनाले पनि थिएन। जुन दर्शकले हामीलाई माया दिनुहुन्थ्यो त्यही दर्शक पीडामा भएको बेलामा हामी सहयोगी बन्न अगाडि बढेका थियौँ। आज त्यही दर्शकको साथ र सहयोगले हामीले यो काम गर्न सफल भएका हौँ। थाहा छैन भोलिको दिनमा हामीले के गर्छौँ र कुनै योजना बनाएको पनि छैन र भोलिको दिनमा यस्तै साथ र सहयोग रहिरहेको खण्डमा निश्चय पनि देश बनाउने अभियानमा अगाडि बढ्छौँ।
तपाईँलाई पनि स्वागत छ क्यामेरा नेपालमा।
Thank you, thank you.
एकदमै हौसला माया हुन्छ, कहाँ हराउनु थाहा छैन है।
होइन, सबैजनासँग गफ गर्दै गर्दै आउँदाखेरि
आजको दिन सम्झँदा दुईजना यसरी चाहिँ माला पहिरिँदा यो काम भएको सबैले प्रमाणित गरेर राष्ट्रपति समेत सम्मान दिँदाखेरि कस्तो लागिरहेको छ?
एकदमै खुसी भइरहेको छौँ होइन। हामी मात्र होइन, सम्पूर्ण गाउँले नै खुसी। हेर्नु न, सबैको अनुहार कस्तो हँसिलो छ। त्यो विगतको भूकम्प सबैले बिर्सिसक्नु भएको छ, तर हामी धेरै खुसी छौँ र धन्यवाद सम्पूर्ण जो जसले गिरान्चौर यो बस्ती निर्माण सम्पन्नको लागि सहयोग गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो सबैको जित भएको दिन हो, सबैले चाहिँ राष्ट्र निर्माणमा सहयोग गर्नुभएको छ। एकदमै
दुई दुईवटा सपना पुरा गरिसक्नु दुईजना एकजुट भएर है, अब अबको सपनाको भित्रतिर आइसक्यो होला सायद आजको दिनसम्म यो बुझ्दाखेरि के
आइसक्यो आइसक्यो।
मैले अघि पनि भने हामीले कुनै योजना बनाएका छैनौँ, मात्रै हामी देशका लागि काम गर्छौँ, राष्ट्रका लागि काम गर्छौँ, निरन्तर काम गर्छौँ, हाम्रो पेसालाई पनि अगाडि बढ्छौँ, देशकाल परिस्थिति अनुसार हामी अगाडि बढ्छौँ।
हाम्रो कलाकारितामा पनि काम गर्छौँ।
योजनाविहीन काम भए पनि काम प्रमाणित भएको देखिरहेको छ होइन?
हजुर हजुर, काम
कस्तो लाग्छ जस्तै तपाईँको छोरी सानै हुनु त अहिले ठुलो पनि भइसक्यो छ, अघि देखिसक्यो, अहिले काम पनि प्रमाणित पुरा हुँदै गयो, छोरी पनि ठुलो हुँदै गयो, अब झन् सजिलो हुँदै पनि जान्छ, योभन्दा ठुला काम पनि गर्ने सपना सम्भावना पनि बढेर गयो होइन?
अब त बच्चाले पनि सपोर्ट गर्न थाल्नुहोस्, मम्मी बाबा होइन, राम्रो काम हो भन्ने बुझ्न थालेपछि झन् हामीलाई इजी हुन्छ यो काम गर्नलाई। जसो एकदमै सपोर्टिभ छ, मान्छ होइन। राखेर उसलाई छोडेर जाँदाखेरि पनि उसले भन्छ अहिले पनि घरमा, बाबा कहाँ गएको छोरी भन्छ, सिन्दुपाल्चोक भन्छ, किन भन्दा घर बनाउन भन्छ होइन। सो अहिलेदेखि नै मेन्टली प्रिपेयर छ, मेरो मम्मी बाबा यस्तो यस्तो काममा बिजी हुनुहुन्छ र म आफै हुर्किनुपर्छ भन्ने छ उसलाई।
अघि तपाईँको कुरामा मेरो त तपाईँले नदेखाएको
सोचको विकास हुनु पर्यो, आफ्नो स्वार्थ त्याग्नु पर्यो र सबैजनाले एकपटक नागरिक भएको हिसाबमा आफ्नो कर्तव्य पुरा गर्नु पर्यो र सबैको दिमाग सफा हुनु पर्यो। फोहोरी प्रवृत्ति, फोहोरी दिमागलाई आजैबाट हटाइदिएर देश बनाउने अभियानमा जुट्यौँ भने कतै धेरै लाग्दैन।
जस्तै नेपालीका
अहिले सार्वजनिक नगरौँ, हाम्रा विभिन्न योजनाहरू छन्, अघि हामीले भन्यौँ पनि। अब धुर्मु सुन्तलीले के बनाउँछन्? धुर्मु सुन्तलीले पक्कै पनि देशै बनाउँछन्। धुर्मु सुन्तलीले मात्रै होइन, सबैको साझा प्रयासले सबैजनाले खटेर लागेर देश बनाउँछन्।
फेरि एउटा कुरा के भने प्लानले गर्ने भए धेरै प्लानिङका कुराहरू भएका छन् होइन, तर प्लानले केही पनि काम हुँदैन। त्यही भएर योजना बुन्दै जाने, गर्दै जाने, कामलाई चाहिँ काममा चाहिँ गरि नै हाल्ने कि। जस्तो यो गिरान्चौर हामी बनाउँछौँ भनेर कुनै प्लानले आएकै थिएनौँ। यो के भएर यसलाई चाहिँ हामीले तपाईँहरूलाई भन्नु अगाडि हामी गिरान्चौर बनाउँदैछौँ है भन्दा भन्दा हाम्रो चाहिँ सबै काम सुरु भइसकेको थियो, एक्सनमा गइसकेका
Short action.
मुख्य कुरा 55 सेकेन्डले त्यत्रो मानवीय क्षति भयो, त्यत्रो विनाश भयो, तर हामी घन्टौँ घन्टा समय बहस छलफल भनेर अल्झिरहेका छौँ, नीति कार्यक्रम योजना भनेर भनिरहेछौँ र पक्कै पनि हामी त्यही 55 सेकेन्डलाई सम्झिनुपर्छ र त्यही स्पिडमा काम गर्नुपर्छ।
थियौँ हामी। प्लानिङ मात्र भनेर अल्झिरहेको छौँ काम गर्ने बेलामा।
हामीले दिउँसो पनि काम गऱ्यौँ, राति पनि काम गऱ्यौँ, बिहान पनि काम गऱ्यौँ, 6 बजीदेखि राति 11-12 बजीसम्म काम गऱ्यौँ। बर्खा थियो, सबै चिज असुविधै असुविधा थियो, तर हामीमा एउटा मात्रै चिज थियो, आँट थियो, हिम्मत थियो, इच्छा शक्ति थियो। त्यही इच्छा शक्तिले गिरान्छ।
अहिले आएर सोच्दा दाइ, त्यति बेला 55 सङ्ख्याले गर्दा दुनियाँ मान्छे मरेको, दुनियाँ दुःख भयो। अहिले आएर यस्तो जुन रङ्गीबिरङ्गीमा हामी देख्दा हामीलाई पनि आत्मा रोएको छ। यो हिसाबले सोच्दा अलिक गाह्रै हुन्छ जस्तो लाग्छ है त्यो टाइम।
होइन, गाह्रो अप्ठ्यारो चुनौतीलाई सम्झ्यो भने त कुनै चिजै बन्दैन, समाज परिवर्तन पनि हुँदैन। समाज एकीकरण सबभन्दा ठुलो विषय हो र एकीकृत बस्ती विकास नेपालको सन्दर्भमा सबभन्दा छिटो विकासको प्रक्रिया हो। त्यही भएर गाह्रो अप्ठ्यारो साह्रो हुन्छ। उद्देश्य के लिनु उडी छुन चन्द्रका। बस।
हस्, अन्तिममा दर्शकलाई
धेरै धेरै माया सम्पूर्ण दर्शकहरूलाई, एकदमै माया।
एकदमै खुसी लागेको छ। हाम्रो लागि आज दसैँ हो, हाम्रो लागि तिहार हो, हाम्रो लागि छठ हो।
सधैँ हामीलाई साथ दिनुहोस् र हाम्रो जस्तो अभियानमा हातमारा गर्न
किनभने हामीले दसैँमा पनि काम नरोकिकन काम गरेका थियौँ। आज हामीले संसार जितेको जस्तो महसुस भएको छ र समग्रमा सबै नेपाली दाजुभाइ दिदीबहिनीको जित भएको दिन हो। संरक्षणको जिम्मा पनि।